शक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने एकमात्र सच्चाइ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, विश्वकै अग्रज अगुवा, हामी सम्पूर्णको अग्रज अगुवा, आत्मिक आमा बुवा हुनुहुन्छ। अस्तिको दिनसम्म सिन्धुपाल्चोक तातोपानीबाट एकदम सम्मान गरेका थियौँ भने आज सर हजुर म्याम हजुरको काखैमा बसेर सम्मान गर्न पाएका छौँ। सर हजुर म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रदेखि शाखासम्म, शाखादेखि केन्द्रसम्म जति पनि शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, शाखा उपप्रमुखज्यूहरू हुनुहुन्छ, केन्द्रीय लिडरज्यूहरू हुनुहुन्छ, शाखा लिडरज्यू, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। जति पनि यस भवनभित्र आज आउनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वाद्य वादनमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सनमा रहनुहुने सर हजुरहरू, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु हुने मेरो सासु आमा हजुर, जो सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका उख्रेनी शाखामा परमेश्वरको महिमा गरिराख्नु भएको छ, उहाँमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। मैले ईश्वर चिने मेरो आफ्नै कारणले योभन्दा 2.5 वर्ष अगाडि शैतानी आत्माले यस्तो हिले धापमा पुर्याएको थियो। पत्थरीको समस्या, पत्थरी किडनीमा पत्थरीको समस्या, पत्थरी एकदम त्यहाँबाट खसेर पिसाब नलीमा अड्केको समस्या, हैन। जब हस्पिटलको बेडमा शैतानी आत्माले पुर्याएको थियो त त्यतिखेर डाक्टरको मुखलाई इस्तेमाल गरेर पहिला पत्थरीको अपरेसन गर्नुपर्छ, त्यसपछि भएन भने एकापट्टिको किडनी सुन्निएर 16 mm को भएको छ। पहिला पत्थरीको अपरेसन गरौँ, त्यसपछि किडनीको अपरेसन गरौँ, किडनी एउटा झिकेर छिट्टोसँग फालौँ, हैन। त्यस्तोसम्म पुर्याएको शैतानी आत्माले जब हस्पिटलको बेडमा छटपटाइरहेको बेलामा जसले हामीलाई सुसमाचार सुनाउनु भयो, मेरो सासु आमा हजुर, परमेश्वरले मेरो लागि खुद स्वर्गबाट स्वर्गदूत बनाएर खटाउनु भयो, सत्यको समाचार सुनाइदिनु भयो। पिता तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। उहाँ त्यो बेलामा सच्चाइ केन्द्रमै जुटिराख्नु भएको रहेछ। जब त्यतिखेर हामीलाई फोन गर्नुभयो त उहाँले भन्नुभयो, यो समस्या केही पनि होइन, यहाँ म सच्चाइमा जुटिरहेको छु, यस्ता समस्याहरू त कैयौँ आए, परमेश्वर पिताले येशू मसीहमा अहिले तुरुन्तै हट भइसकेको छ भनेर बोल्नुभयो। म त दङ्ग परेँ, के भन्नुभएको होला यस्तो। मलाई त्योभन्दा अगाडि सच्चाइ केन्द्र नेपाल के हो केही पनि थाहा थिएन, कसरी बाँच्न सकिन्छ, कसरी ऊ हुन सकिन्छ भनेर मैले बाहिरको मान्छेबाट भनेको सुनेको खबर भए मैले पत्याउँदिनँ थिएँ होला सायद। मेरो आफ्नै सासूबाट सुसमाचार सुन्न पाएँ, त्यसपछि मैले विश्वास गरेँ, होइन। त्यसपछि मैले युट्युबमा सर्च गर्दै गएँ, त्यसपछि हस्पिटलबाट मैले अलिकति समय लिएर मैले हस्पिटलको बेडबाट अलिकति होटेलमा बसेर मैले ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाललाई सर्च गर्दै गएँ त सर हजुरको एउटा वचन भेटेँ। यस्तो वचन भेटेँ हजुर, रायोको दाना जति मात्रै विश्वास गर्यो भने मेरो सन्तान तिम्रो जीवनमा आमूल परिवर्तन गर्नेछु भनेको त्यो वचन भेटाएँ। मैले सिङ्गो विश्वास गरेँ, होइन, आधी विश्वास गरिनँ, एकदम त्यो रायोको दानालाई असल जमिन बनाएँ, होइन, मलजल गरेँ र त्यसलाई आधी नपारिकन मैले सिँगै के गरेँ, त्यसलाई मैले छरेँ, होइन, विश्वास गरेँ, मैले एकदम ठुलो विश्वास गरेँ। मेरो आफ्नो आफन्तले के भन्ला, छिमेकीले के भन्ला, इष्टमित्रले के भन्ला, मैले त्यो केही पनि हेरिनँ हजुर, झ्याप्पै विश्वास गरेँ त परमेश्वर पिताले 5 दिनको दिनमा मेरो त्यो पथरीको समस्या, किडनीको समस्या सबै येशू मसीहमा हटाएर आज भला चङ्गा राख्नु भएको छ। हजुरहरूलाई कति गवाई याद छ होला, म पहिलोचोटि पोखरा आउँदाखेरि म्याम हजुरले गवाई सुनाउनु भएको थियो। ऊ त्यहाँ बसेको थिएँ म, होइन, खुट्टीहरू सुकेर इत्रु इत्रु भएको थियो, डढेर फेस सबै कालो भइसकेको थियो। अब त म बाँच्छु होला, यस्तो ठाउँमा आइपुगेको छु। जब म राति 3 बजे यहाँ आइपुगेको थिएँ, म यो भित्र एउटा झोला ब्याग सिरानी हालेर सुतेको थिएँ त मलाई यो ठाउँ स्वर्गभन्दा पनि बढी राम्रो लागेको थियो। त्यसै दिनबाट म अब जीवित भइसकेँ भनेर चाहिँ एकदम खुसी भएको थिएँ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। म्याम हजुरको जीवनमा पनि धेरै परमेश्वरले मैले गर्दा ईश्वर चिन्नु भएको, उहाँको जीवनमा पनि परमेश्वर पिताले धेरै ठुलो कार्यहरू गर्नुभएको छ, होइन।
टाढाको जागिर टाढा थियो, टाढाबाट एकदम घर छेउमै ल्याउनु भएको छ जब परमेश्वर चिनेपछि, होइन? सबै क्षेत्रबाट एकदम राम्रो बनाउनु भएको छ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो एकमात्र सन्तान हुनुहुन्छ, छोरी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, होइन? उहाँलाई अहिले अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि के गर्ने, कसो गर्ने, कहाँ जाने, के खाने, त्यो एकदम पीडा छ। तर हामी ईश्वरको सन्तान, हामी यहाँ जुटिरहेका छौँ, सबै समस्याहरू परमेश्वरलाई जिम्मा लगाएका छौँ। मेरो छोरी होइन, तपाईँको छोरी हो पिता। कसरी खुवाउनुपर्छ, कसरी राख्नुपर्छ, कसरी पाल्नुपर्छ, स्वर्गदूत कसरी खटाउनुपर्छ भनेर हामीले सधैँभरि जिम्मा लगाएका छौँ। उसलाई केही टेन्सन नभइकन आनन्दसँग बस्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भएको छ। तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अलिकति शाखाको गवाही जोड्न चाहन्छु। शाखामा परमेश्वर पिताले ठुला ठुला गवाहीहरू दिनुभएको छ। हस्पिटलबाट एकदम फालिएकाहरू परमेश्वरको राज्यमा आएर उद्धार हुनुभएको छ, होइन? 12-13 लाख सकिएपछि डाक्टरले अब कलेजोको समस्या, 12-13 लाख पैसा सकेपछि अब डाक्टरले के भन्नुभयो भने 65 लाख रुपियाँ ठिक पार्नु, होइन? 12-13 लाख त सिद्धि नै सकेको थियो, अब 65 लाख ठिक पार्नु, तपाईँको एकजना आफन्तको कलेजो ठिक पार्नु, नभए तपाईँको विकल्प छैन भनेर भन्नुभएको थियो। राज्यमा, परमेश्वरको राज्यमा आउँदै गर्दा एक बोतल पानी पनि बोकेर आउन नसक्ने थरथर थरथर थर कामेर आउनुभएको थियो, पछाडि बस्नुभएको थियो। मैले बोलाउँदै अगाडि बोलाएँ, उभिएर यसो भजनमा उत्साहित हुनुहोस् सर हजुर भन्दाखेरि म सक्दिनँ सर हजुर भन्नुभयो। नसक्ने कुरै छैन, अब तपाईँ परमेश्वरको राज्यमा आइसक्नु भएको छ, तपाईँलाई परमेश्वरले उठाइसक्नुभयो, नचाइसक्नुभयो, भजनमा उत्साहित बनाइसक्नुभयो भनेर भनेको वचन बोल्दै गएँ, वचनहरू खुवाउँदै गएँ, उत्साहित गराउँदै गएँ। त परमेश्वरले आज यहीँ ल्याउनु भएको छ, होइन? एक बोतल पानी बोकेर हिँड्न नसक्ने सर हजुरलाई सिन्धुपाल्चोकदेखि गाडीमा आएर यस स्थानसम्म ल्याउनु भएको छ। हाम्रो नेमासाङ्गे सर हजुर एकचोटि उठेर सम्पूर्णलाई नमस्कार गरिदिनु होला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। शाखामा परमेश्वरले धेरै ठुला ठुला गवाईहरू दिनुभएको छ, होइन? छोप्ने काम्ने समस्या, मम्मीमा छोप्ने काम्ने समस्या, त्यही समस्या छोराहरूमा पनि सरेको, होइन? परिवारै खत्तम बनाएको त्यस्तो समस्याबाट जुन दिन रोमी 10को अङ्गीकार गर्नुभयो त्यस दिनबाट त्यो छोप्ने काम्ने समस्या उहाँ म्याम हजुरको जीवनमा दोबारा फर्केर आएको छैन, होइन? म्याम हजुर, बिन्दा म्याम हजुर एकचोटि उठेर सम्पूर्णलाई नमस्कार गरिदिनु होला। बिन्दा म्याम हजुर, आज हाम्रो म्याम हजुरले नामाकरण गरिदिनु भएको बाबुलाई पनि सँगै लिएर यस राज्यमा आइपुग्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। यस्ता गवाईहरू धेरै छन्, छोप्ने काम्ने यस्ता समस्याहरू परमेश्वरले येशू मसीहमा हटाइदिनु भएको छ। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन। मैले पनि ईश्वर चिन्नुभन्दा अगाडि मेरो पुर्खाले के भनिदिनु भयो भने ईश्वर वनमा हुनुहुन्छ भनिदिनु भयो मलाई, होइन? होला त भनेर म 16 घन्टाको बाटो हिँडेर गएँ ईश्वर खोज्नलाई। ईश्वर खोज्न 16-17 घन्टा लगाएर म गएँ, होइन? त्यहाँ गएर मैले मागेँ, टाउको ठोकेँ, ईश्वर मैले मागेका कुराहरू सबै दिनुहोस् भनेर मैले परमेश्वर त्यहाँ खोजेँ, मैले ढुङ्गामा खोजेँ, मलाई थाहा थिएन त्यतिखेरसम्म। जब म त्यहाँबाट फर्किने बेलामा मलाई के भयो भने चार हात खुट्टा यस्तो डल्लो, एउटै डल्लो, होइन? त्यसरी नपाइँदो रहेछ भन्ने कुरो अहिले प्रष्ट बुझेको छु। ईश्वर वनमा होइन, मनमै हुनुहुन्छ, होइन? सम्पूर्णले विश्वास गर्नुहोला। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज परमेश्वरले राज्य दिनुभयो, एकदम राज्यबाट परमेश्वरको सन्तानहरू 40-50 जना लिएर यस स्थानसम्म, केन्द्रसम्म आउने योग्यको पनि परमात्मा परमेश्वरले बनाउनु भयो। मरेको जीवन थियो, लडेको जीवन थियो, सकिएको जीवन थियो, आज 2 वर्षको अन्तरालमा यति चम्काएर राख्नुभएको छ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। यो सत्य बाटो देखाइदिनु हुने, सत्यको मार्गमा हिँडाइदिनु हुने हाम्रो मेरो आत्माको बुवा भन्छु म प्रकाश सर हजुर, हजुरमा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आत्माको आमा हुनुहुन्छ, होइन? मेरो सुशीला म्याम हजुर शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। समयलाई अलिकति पनि मैले टाढा लाँदिनँ म, किनकि म यहाँ टाढादेखि म यहाँ दिन भनेर आएको होइन, म त लिन आएको, किनकि मेरो आमा बुवाको वचन खानु छ, वचनले एकदम यो मनलाई अझ अझ उजागर गर्नु छ, अझ सत्यको अगाडि हिँड्नु छ, होइन? परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले मेरो जीवनमा, घर परिवारमा, शाखामा दिनुभएको आशिषले हजुरहरू सम्पूर्णमा आशिष परिसकेको छ।
परमेश्वर पिताले हजुरहरूको जीवनमा, घर परिवारमा दिनुभएको आशिषले मेरो जीवनमा परमेश्वरको शाखामा भरिपूर्ण आशिष परिसकेको छ। मेरो इच्छा र चाहना भन्नुपर्दा परमात्मा परमेश्वर तपाईँले दिनुभएको जीवन होइन, तपाईँले दिनुभएको एक मुठी सास रहन्जेलसम्म हजुरको महिमा गर्न छोड्ने छैन, हजुरको जय जयकार गर्न छोड्ने छैन होइन। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै आजको लागि हजुरहरू सम्पूर्णबाट यस स्थानबाट बिदा हुन चाहन्छु। आजको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरमा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
गवाईमै छौँ। अब भने गवाईको निम्ति मैपी शाखाबाट लिडर हुनुहुन्छ हाम्रो सबिना पोखरेल म्याम हजुरलाई म एकदमै अग्रभागमा निम्त्याउन चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता मेरो महान अनुकारी परमेश्वर हजुरलाई अन्तर्हृदय अन्तरात्मैदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरेर यस सत्य मार्ग आज सत्यताको बाटो देखाइदिनुहुने ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्रका हामी सबैजनाको अगुवा सर हजुर, हाम्रो प्रकाश सर हजुर, यसै गरेर सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवार पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। यसै गरेर शाखा मैपीमा रहनुहुने राजु श्रेष्ठ सर हजुर, हेमा लामा म्याम, राजु अधिकारी सर, कल्पना अधिकारी म्याम, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरेर ईश्वरको शुभको समाचार पाएँ जब मैले ऋतु श्रेष्ठ र मैले ग्रहण सँगै पाएँ मनप्रसाद सर, हेरा गौचन म्याम, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै समय परमात्माको योजना अनुसार महिमा गर्नको निम्ति यस ठाउँमा र यसै केन्द्रमा महिमा गर्नको लागि ठाउँ ठाउँबाट आउनुहुने शाखा अगुवा सर हजुर, म्याम हजुर, लिडरहरू सम्पूर्ण यसै केन्द्रमा रहनुहुने सम्पूर्ण केन्द्रीय लिडर लगायत सम्पूर्ण सम्पूर्ण परमेश्वरको सन्तान, साथै वाद्यवादनमा रहनुहुने सर हजुर सबैजनामा फेरि पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वर चिने म मेरो आफ्नै कारणले म धेरै कष्टमा थिएँ, दुःखमा थिएँ। परमात्मा चिनेको 6 वर्ष भयो। त्यस समयमा मलाई धेरै नै समस्या आएको थियो। जब म 9वटा औषधि खाइरहेको समयमा मलाई परमात्माले सुसमाचार पठाउनु भयो म्याम हजुरको मुखद्वारा। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माले वचनमा नि भन्नुभएको छ, ए पृथ्वीका पल्लो छेउका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। आज सचमा मेरो परमेश्वरले मलाई, सचमै परमेश्वरले मलाई एकदम बोलाएर मलाई ती सम्पूर्ण औषधिबाट एकदम मुक्त गराएर आज बिना औषधि परमात्माको महिमा गरेर हिँड्न सक्ने र परमात्माद्वारा चल्ने आत्मा पनि परमात्माले दिनुभयो। यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त 9वटा औषधि के को खान्थेँ त हजुर, एकदमै थाइरोइड थियो, थाइरोइडको पनि यति ठुलो डल्ला भएको थियो, छिटै तपाईँको अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यसमा पनि एकदमै हेमोग्लोबिन एकदमै कम थियो। म जम्मा 43 केजीको थिएँ। सबैजनाले कतिले मलाई देख्नु पनि भएको छ र म यति धेरै गाह्रो अवस्थामा विकनेस, धेरै प्रेसर लो हुने अनि ग्यास्ट्रिकबाट अल्सर भइसकेको थियो, भित्र आन्द्राबाट पुरै ब्लड जाने त्यस्तो अवस्थामा थिएँ। मैले संसारको हस्पिटल धेरै धाएँ हजुर, मलाई कहीँबाट पनि मलाई उपचार भएको थिएन। अब तपाईँको श्रीमती जम्मा 27-26 वर्षको हुनुहुन्छ, अब बाँच्ने नबाँच्ने त्यो तपाईँ जान्नुहुन्छ भन्दै गरेर मेरो सर हजुर धेरै हरेस खानु भएको थियो। भएको एउटा घर पनि बेचेर मेरो श्रीमतीको उपचार गर्छु, तिमी टेन्सन नगर भन्दै गर्दा आज मेरो परमात्माले यस्तो आशीर्वाद र जीवन दिनुभयो। यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यही जीवन थियो, यही मानिस थिएँ होइन। त हिजो संसारको कुराहरूमा म जब विश्वास गर्दा, जब संसारको चिजवस्तुमा खोज्दै हिँड्दा, जब संसारको मनुष्यको कुरा सुन्दा मेरो जीवन तहस नहस भएको थियो। आज मेरो परमेश्वर जो मलाई बनाउनु हुने र परमात्मा खुदले बनाउनु भएको थियो, त्यसकारण परमात्मामा मैले विश्वास गर्दा हेर्नुहोस् त आज मेरो जीवनै परमेश्वरले बदलिदिनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसकारण हामी संसारमा किन एकदम रमालिएका रहेछौँ त, किनभने हिजोको दिनमा जे संस्कार थियो त्यो हामीले पायौँ।
त उहाँहरूलाई पनि धन्यवाद। तर पनि के थियो त हिजोको दिन ती कुराले हामीलाई जीवन दिएको थिएन हजुर। आज हाम्रो अगुवाहरूले जब शब्दहरू दिनुहुन्छ तिनै शब्दद्वारा हामी जीवित हुने, यसकारण परमात्मालाई फेरि पनि धन्यवाद गर्न मन लाग्छ होइन। त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यति मात्र परमात्माले मेरो जीवन मात्र दिएर छोड्नु भएन, परमात्माले हरेक मार्ग मेरो खोलिदिनु भयो, मलाई मेरो एकदमै प्रेमको आत्मा दिनुभयो। श्रीमान श्रीमतीमा हरेक कुरामा एकदम सानो सानो कुरोमा झै झगडा भइरहन्थ्यो, यसै पनि म डिप्रेसन भएर मैले औषधि खाइरहने, त्यसपछि म धेरै रिसाउँथेँ। त परमात्मा जब मैले परमात्मालाई चिनेँ, जब मैले परमात्माको वचन पाएँ, जब परमात्माद्वारा म चल्न थालेँ, किनकि उहाँ त परमेश्वरको सन्तान हुनुहुन्न थियो, तर म चाहिँ ईश्वरको सन्तान भइसकेको थिएँ। जब परमात्माको वचन आउँदै गर्दाखेरि मेरो जीवनमा कि श्रीमती हो श्रीमानको अध्ययनमा रहो, ए पिता म त यहाँ त खराब बाटो हिँडेको रहेछु, मैले बोलेको त सबै खराब रहेछ भनेर म आफू सुध्रिन जब सुरु गरेँ, म सुध्रिनु जब सुरु गरेँ नि मेरो सरजुलाई परमेश्वर आफैले सुधार्नुभयो। यस्तो महान परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। आज लाग्छ कि परमात्माको गवाही भन्दाखेरि यो आँखाबाट आँसु यस्तो गरेर परमात्मा यो आँखा रसाउँछ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरलाई दिने त मसँग केही पनि छैन पिता, धन्यवाद मात्र हो होइन। त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यस्तै समस्या मेरो बच्चामा पनि थियो, घाँटीको अपरेसन गर्नुपर्छ, अहिले बच्चा छ, अब 2-3 वर्षपछि बच्चाको नि अपरेसन गर्नुपर्छ भन्दाखेरि त्यो आमाको मन कस्तो भयो होला। आफ्नो पनि शरीर छैन अनि बच्चा एउटा भएको छोराको पनि घाँटीको फेरि अपरेसन गर्नुपर्छ भन्दाखेरि म कति चिन्ता थिएँ होला त्यो बच्चामा। कहिले चिसो खाना हुँदैन थियो, बाहिर खानेकुराहरू केही खाना हुँदैन थियो, यति धेरै फुड पोइजन हुन्थ्यो, त्यो बच्चा यति धेरै तडपिन्थ्यो। जब मैले परमेश्वरको महिमा चिनेँ, जब परमेश्वरको राज्यमा म हिँड्न थालेँ, त बच्चालाई पनि परमेश्वरले आज भला चङ्गा गराएर जम्मा 18 वर्षको बच्चा मभन्दा ठुलो बच्चा परमेश्वरले बनाउनु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्माले बच्चालाई पनि ठुला ठुला गवाही दिनुभएको छ। त एकदम आजभन्दा 3-4 महिना अगाडि जब परमात्माले मेरो जीवनमा ठुलो आशीर्वाद दिँदै हुनुहुन्थ्यो, जब हामी कतार गएर आएका थियौँ, त्यस समयमा जब कतारबाट आएपछि एकदम झन् उत्साहितको आत्मा जब सरजुले कतारमा महिमा गर्नेवाला आत्मा परमात्माले जब हाम्रो आदरणीय हाम्रो सर हजुर म्याम हजुर जब कतार प्रस्थान गर्दै गर्दा उहाँलाई एकदम यस्तो आत्मा आएछ कि अब परमेश्वरको महिमा मैले गर्नुपर्छ होइन। जब परमेश्वरको महिमा गर्ने आत्मा उहाँले बनाउँदै गर्दा बच्चालाई यति ठुलो हालत आएको थियो, जबकि त्यत्रो बच्चा होइन, त जब हिँड्नै नसक्ने हर्निया यस्तो धेरै गाह्रो, उसलाई बिचरा हिँड्नै नसक्ने त्यस्तो अवस्था भएको थियो। सायद संसारमा थियो भने यस्तो भन्नुभएको थियो कि डक्टरले तपाईँको बच्चालाई 1 घन्टाभित्रमा अपरेसन गर्नुहोस्, 11 mm को भइसकेको छ, त्यो भर्खरै गर्नुपर्छ त्यो हर्नियाको अपरेसन, तपाईँ आफै पनि रिसर्च गरेर हेर्नुहोस्, एक त बच्चा आफै साइन्स पढ्ने भन्नुभएको थियो। अनि बाबुले पनि हेऱ्यो, नै म त परमेश्वरद्वारा नै सर्जरी गर्छु, यसको ट्रिटमेन्ट डक्टरले सर्जरी भन्नुभएको छ, तर मम्मी म यहाँ त के भएको भने हेर्न आएको, म त होइन भनेर ऊ आफै बाइक चलाएर घर आयो। जब मेरो आदरणीय अगुवा राजश्रेष्ठ सर हजुरको घरमा जाने आत्मा आयो, त बाबुले भन्नुभयो एकचोटि सर हजुरको चङ्गाइ ल्याउँ है मम्मी भन्दै गर्दा त्यहाँबाट हामी बाटो परेर सर हजुरको जब हातद्वारा चङ्गाइ खाएर घरमा आउँदा परमेश्वरले त्यसै दिन त्यो आफै अपरेसन गर्नुभयो। आज बच्चा भला अनि चङ्गा, साथमा परमेश्वरले महिमा पनि दिनुभयो। यस्तो महान परमेश्वर हुन्छ। जब हामीलाई हालत आउँदै गर्दा, जब परमेश्वरको महिमा जब हाम्रो जीवनमा उन्नति र प्रगति आउँदैछ भने त्यो शैतान आत्माले हाम्रो मन गिरोस् अनि यसले मन दायाँ बायाँ लगाओस् अथवा अन्ततिर लगाओस्, यसको अलिअलि भए पनि त्यहाँबाट चाहिँ खर्च कटाउँ भनेर त्यसले हाम्रो के त समस्या हालिदिन्छ। तर परमेश्वरलाई त्यस समय पनि धन्य हो त्यो मानिस जो आपत अनि विपत अनि समस्यामा पनि परमेश्वरमा रहन्छ, त्यसलाई मैले सबैभन्दा विश्व सर्वश्रेष्ठ बनाउँछु भन्नुहुने परमेश्वरले त्यसै समय काम गर्नुहुन्छ। त पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमात्माले अनगिन्ती आशीर्वाद दिनुभएको छ मेरो जीवनमा। त आज सबैभन्दा ठुलो गवाही यस ठाउँमा बसेर म जीवित हुन्छु र मेरो आज परमेश्वरले मेरो परिवारलाई पुरै परमेश्वरको महिमा गर्नेवाला आत्मा र परमेश्वरमा चल्ने मनबुद्धि दिनुभएको छ भन्न म यसलाई ठुलो गवाही भन्न चाहन्छु। हजुर पिता परमेश्वरलाई धन्यवाद साथमा परमात्माले ठुला ठुला गवाई दिनुभएको छ समयको बावजुद, र आज हामी दिनभन्दा पनि लिन आएका छौँ हजुर। त्यसकारण म अगुवाको पासमा छु, म यति नै बोल्ने चाहत गर्दछु। पिता परमेश्वरलाई धन्यवाद र मेरो चाहतभन्दा पनि मेरो परमात्माको चाहतै यति रह्यो। त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो मुखलाई इस्तेमाल गरेर परमात्मा स्वयं मेरो मुखलाई यति नै बोल्ने चाहत गर्नुभयो। फेरि पनि परमात्मालाई धन्यवाद र आदरणीय अगुवा सर हजुर, म्याम हजुरलाई फेरि पनि शिर झुकाएर नमस्कार भन्दै आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि फेरि पनि परमेश्वरको भरिपूर्णको आशिष उच्च समान त सम्पूर्णलाई फेरि पनि दर्शन अनि नमस्कार। परमेश्वर पिताजीको भरिपूर्णको आशिष उच्च समान।
म मसीह येशूको नाउँमा। त गवाईकै क्रम जारी छ भने अब भने सिन्धुपाल्चोक शाखाको लिडर हुनुहुन्छ हाम्रो पार्वती श्रेष्ठ म्याम हजुरलाई म स्टेजको अग्रभागमा एकदमै निम्त्याउन चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
पिता परमेश्वर तिनै लोकको जगतको सृष्टिकर्ता महान अनुकारी परमेश्वर पितालाई अन्तर्हृदयदेखि नै करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हैन, सत्यताको मार्ग चिनाउनुहुने, स्वर्गका वचनहरू ल्याएर हामी सम्पूर्णलाई धरतीमा छर्नुहुने र हामीलाई आज उद्धारको मार्गमा चिनाउनुहुने एकदमै हाम्रो आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सूचना नानु हजुर, सुसम्पन्नता नानु हजुर र सपरिवारमै अन्तर्हृदयदेखि नै नम्र नमस्कार र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर हैन म्याम हजुरले मलाई सिन्धुपाल्चोकको लिडर भन्नुभयो, यसमा पनि परमात्मा हजुरले क्षमा गरिसक्नुभयो हैन। मैले एकदमै धारापानी शाखा मेरो अग्रज अगुवा हुनुहुन्छ एकदमै सागर सर हजुर, रत्न म्याम हजुर र धारापानी सपरिवारमै म पारू श्रेष्ठको तर्फबाट नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरेर हाल ईश्वरले भन्नुभएको छ नि, मेरो सन्तान टोल टोल जाऊ, नगर नगर जाऊ, सहर सहर जाऊ र मेरो शुभको समाचार सुनाऊ हैन। सचमा आज परमेश्वरले म लिडर त धारापानी शाखाको भएँ, तर परमात्माको इच्छा चाहत योजनाद्वारा मलाई सिन्धुपाल्चोकमा बस्ने योग्य परमेश्वरले बनाउनु भयो र त्यहाँ उत्साहितका लागि एकदमै ठाउँ ठाउँ जाने योग्य पनि परमेश्वरले बनाउनु भयो। त्यसै क्रममा मैले सदैव एकदमै वचनहरू खाँदै जाने जुट्ने मेरो अग्रज हुनुहुन्छ एकदमै लामो साँगु शाखाका उद्धव सर हजुर र कल्पना म्याम हजुरमा पनि नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर सम्पूर्ण केन्द्रीय परिवारमै नम्र नमस्कार गर्न चाहन्छु र म्युजिसियन टिम हजुर र सम्पूर्ण सम्पूर्ण परमेश्वरका निर्दोष सन्तानहरू र अन्य अन्य ठाउँबाट पाल्नुभएका सम्पूर्ण सर हजुर म्याम हजुरमा पनि नम्र नमस्कारका साथै सञ्चालिका म्याम हजुरमा पनि नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्माले आज गवाहीमा चुन्नुभयो, यो पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। मैले यस भवनमा जब म सच्चाइको मार्गमा जब पाइला टेकेको थिएँ त्यो 19 दिनको दिनमा गवाई भन्ने योग्य परमेश्वरले मलाई बनाउनु भएको थियो। आज 4 वर्षको अन्तरालपछि परमेश्वरले फेरि पनि गवाईमा चुन्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै समस्यामा त के भनौँ होइन, एउटा सास मात्र फेरिरहेको अवस्थामा, चारवटा ढोका बन्द भएको अवस्थामा टाउको उचाल्न सक्दिनँ थिएँ, सम्पूर्णबाट पल्लो छेउ बनाएको अवस्थामा, एउटा रोगको ट्याग लगाएको अवस्थामा, एउटा ढुकढुकी मात्र रहेको अवस्थामा परमेश्वरले मलाई चुन्नुभयो। मलाई कसैले पनि शुभको समाचार सुनाउनु भएको त होइन, तर पनि अरू देख्ने जसले ईश्वरको सन्तानहरूले देख्नुभयो उहाँहरूले सदैव मेरो इन्डाइरेक्टली रूपमा पनि मागिदिनु भयो होला। उहाँहरूलाई पनि परमात्माको भरिपूर्ण आशिष। र मैले एकजना म्याम हजुरलाई सच्चाइ केन्द्र कहाँ छ भनेर म खोज्दै खोज्दै आएर यस भवनमा पाइला टेकेको थिएँ होइन। जुन दिन पाइला टेकेँ त्यो दिनमा एकदमै भजन भइरहेको थियो होइन, एकदमै मेरै मनको भावना मेरै पीडाहरू पोखिएको जस्तो भएको थियो, आँखाबाट आँसु एकदमै झरिरहेको थियो होइन। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेनियर्स रोग जस्तो डिजिज भनेर एकदमै त्यो रोगको ट्याग लगाएको थियो, करेन्ट टाउकोमा एकदमै करेन्ट लागेको जस्तो हुन्थ्यो र उठ्न टाउको उठाउन सक्दैन थियो, टाउको हलचल गर्न पनि सक्दैन थियो, छेउमै भएको पानी पनि खान नसक्ने अवस्था थियो होइन। त्यस्तो अवस्थामा रिपोर्ट विदेशसम्म पुर्याउँदा पनि यो उपचार सम्भव छैन भनेर बसेको थियो। संसारको हरेक कुना ढकढकाइसकेको थियो र रिपोर्टलाई बन्द गरेर एउटा कोठामा लडेर बसिएको अवस्था थियो होइन। परमात्माको इच्छा चाहत योजनाद्वारा मलाई चुन्नु भएर सारा समस्याहरू परमेश्वरले 2 महिनाको अन्तरालमै हटाउनु भयो। 19 दिनको दिनमा मैले 5वटा औषधि खान्थेँ, त्यो औषधिले नछोएर बेला बेलामा फिस्टेल हस्पिटल भर्ना हुनुपर्थ्यो। त्यो सम्पूर्ण समस्याबाट पनि परमेश्वरले मलाई छुटकारा दिलाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै अन्तरालमा एकदमै यहाँ नजिकको शाखा कुन पर्छ भनेर सोधखोज गर्दाखेरि मलाई धारापानी शाखा परमेश्वरको योजनाद्वारा त्यहाँ जुट्नको लागि योग्य बनाउनु भयो। जब यहाँबाट जान्थ्यो, जब धारापानी पानी ट्याङ्कीबाट भित्र पसेपछि मेरो सरलाई मैले कोपार्न थालेँ, चिथर्न थाल्थेँ, स्कुटीबाट हाम फाल्न थाल्थेँ, त्यस्तो अवस्था बनाएको थियो होइन। जब जुट्दै गएँ रत्न म्याम हजुरद्वारा, सर हजुरद्वारा एकदमै वचनमा रात दिन नभनिकन उहाँहरूले एकदमै वचनमा उत्साहित गराउनु भयो। हर दिन हर समय हरेक दिन गएर मैले वचन खाँदै गएँ, अन्य भाषा बस्दै गएँ होइन। परमेश्वरले सम्पूर्ण समस्याबाट मलाई 2 महिनाको अन्तरालमा छुटकारा दिनुभयो होइन। 12-13 वर्षको समस्या होइन मलाई 2 महिनाको अन्तरालमा परमेश्वरले मेरो जीवनबाट सर्लक्कै हटाइदिनु भयो। ईश्वर हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यति मात्र नभएर परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीले नसुनेको, तिम्रो हृदयले नसोचेको, तिम्रो आँखाले नदेखेको कार्य तिम्रो जीवनमा गरेर देखाउँछु भन्नुहुने पिताले सचमा यो वचन ममा पुरा भयो। म गएको थिएँ, रोगको लागि गएको थिएँ, म खडा हुन्छु भनेर गएको थिएँ, त्यो आशाले परमात्माको राज्यमा आएको थिएँ। तर परमेश्वरले मेरो जीवनमा जब म पाइला टेकेँ त्यही समयमै नानी 2 महिनाको गर्भ बसिसकेको रहेछ। त्यो थाहा नै छैन कहिले बस्यो, कुन दिन बस्यो होइन। परमात्माको योजना, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। जब संसारले बच्चा हुँदैन, यत्रो दबाई खानुपर्छ, तिमीले त आफ्नो जीवन त कतिसम्म छ थाहा छैन, बच्चाको त कुनै पनि इच्छा नै नराख्नु भनिएको थियो। तर त्यो सम्पूर्ण रिपोर्टलाई फेल गराउनु भएर आज परमेश्वरले मेरो नानी आज 3 वर्षको ईश्वरको छोरी 3 वर्षको परमात्माले एकदमै हुर्काउँदै हुनुहुन्छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरले एकपछि अर्को, अर्को पछि अर्को गरेर अनगिन्ती गवाईहरू मेरो जीवनमा दिनुभएको छ। त्यो सँगसँगै एकदमै मेरो श्रीमानको 2014 देखिबाट सानो देश जान्छु भनेर पनि आँट्नु भएको, सानो जागिर खान्छु भनेर पनि आँट्नु भएको, काहीँ कतै केही नमिल्ने अवस्था रहेको थियो होइन। जब नानु परमेश्वरले हाम्रो जीवनमा दिनुभयो, त्यसपछिबाट एकाएक एकाएक गरेर परमात्माले हाम्रो जीवनमा आशिष वर्षाउनु भयो। त्यसपछिबाट नानु आएको केही समयमै जापान छिट्टो आउनु भनेर स्पोन्सर गर्नुभयो र 3 महिनाको अन्तरालमै पैसा खोजेर परमात्माले श्रीमानलाई पनि जापानमा पुर्याउनु भयो र दुध र मह बग्ने देशमा पुर्याउनु मात्र भएन, पिताले दुध र मह खाने योग्य पनि परमात्माले आज बनाउनु भएको छ होइन, सही मार्गमा हिँडाउनु भएको छ। यसमा पनि परमात्मालाई अन्तर हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर आज त म शाखाको गवाई भन्दा पनि मेरो घर परिवार र मेरो स्वयंको गवाई राख्न चाहन्छु, किनभने समयको पनि ख्याल गर्न पनि हुन्छ। त्यसै कारण एकदमै मेरो मम्मीलाई पनि पत्थरी इमर्जेन्सी नै उपचार गर्नुपर्छ भनेर यसरी इमर्जेन्सी आउनुहोस् भनेर एकदमै रिपोर्ट लेखेर पठाइसक्नु भएको थियो। मम्मीले जब वचन खाएर आउनुभयो, महिमा जुटेर आउनुभयो होइन, एकदमै रातको 12 बजे एकदमै चार हात खुट्टा टेकेर एकदमै बमिट आउला जस्तो भएर, रिङ्गाटा लाग्लो जस्तो भएर, गाह्रो भएर एकदमै चार हात खुट्टा टेक्दै टेक्दै गएर टोयलेटमा जाँदाखेरि त एकदमै अमिलो पहेँलो पानी जस्तो एकदमै बमिट भएर गयो होइन। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। अनि पछिल्लोचोटि त्यस्तो भएर गएपछि पछिल्लोचोटि मम्मी केही समयपछि फेरि चेक गर्न जाँदाखेरि त पत्थरी नै छैन भन्ने योग्य परमेश्वरले बनाउनु भयो होइन। यति महान अधिकारी परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरेर मेरो बहिनीको छोरा थियो होइन, बोन म्यारो क्यान्सर भएर त्यो ट्याग लगाएको थियो। एकदमै इन्डिया जस्तो ठाउँमा गएर पनि उपचारको लागि खोजखाज गरेर धेरै उपचार गरायौँ होइन। तर पनि उपचार गरेर फर्किँदा पनि 50-50 चान्सेस तपाईँको फर्किन सक्छ 5 वर्षको भित्रमा भनेर यसरी डरको आत्मा राखिएको थियो होइन। तर पनि त्यही अन्तरालमा हामीले परमात्मालाई माग्दै गयौँ, उसलाई पनि जुटाउँदै गयौँ त आज ईश्वरको छोरा होइन 13 वर्षको सन्तान हुँदैछ होइन। परमात्माले मभन्दा पनि अग्लो मोटो खाटो एकदम बलियो बनाउनु भएको छ। त्यो दोस्रो वालाले लगाएको ट्याग त धुलो पिठो गरेर एकदमै नष्ट गराउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। म हिजो जब पोखरा पाइला टेकेँ होइन, यस्तो खुट्टा हल्का चिप्लिएको मात्र भएको थियो होइन, यस्तो उठ्नै नसक्ने, चलाउनै नमिल्ने, एकदमै अवस्था नै बोल्न हलचल गर्न नै नसक्ने अवस्था जस्तो भयो होइन। पिता हजुर जान्नुहुन्छ भनेर आदर सम्मान छुट्याएर एकदमै परमात्मामा सुम्पिएँ। एकदमै कमजोर त भएको थिएँ पिता, म गवाईको लागि उत्साहितको लागि कतिचोटि आउँछु भन्दा पनि कहिले बाटो के हुने कहिले के हुने भएर आउन पाएको थिएन। तर परमात्माको योजना हुँदो रहेछ। परमात्माले एक्कासी मलाई हिजोको दिन चुन्नु भएर यहाँसम्म ल्याउनु भएको थियो। तर पनि यस्तो खुट्टा बनाइदिएर शैतानले लाजमा पार्न खोजेको थियो होइन। तर केही पनि छैन, यो त केही तर मेरो होइन, त्यो दोस्रोवालाको हात खुट्टा के के भाँचियो, तर म त परमात्माले मलाई त खडा बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ममा त अनगिन्ती परमेश्वरको आशिषको फल लागेको छ नि त होइन। जस्तै एउटा बाटोमा हिँड्दै गर्दा त एउटा फलको बुट्टा छ भने त आउने जाने मान्छेले ढुङ्गा हान्नुहुन्छ भने होइन। अनि ममा त लटरम्म फल लागेको छ, त्यो दोस्रोवालालाई किन नपोल्ने होइन? त्यसले ढुङ्गा त हान्छ, तर परमेश्वरले भन्नुभएको छ समस्याको विरोध गर, दियाबलसको विरोध गर, तिमीलाई भूतहरू दबाउने शक्ति र सामर्थ्य दिएको छु मेरो सन्तान भन्नुहुने परमात्माले आज अडार खडा बनाउनु भयो। एकदमै दुःख कष्ट पीर चिन्ता सपरिवारबाटै नष्ट गराउनु भयो। मेरो घर परिवार माइती परिवार सम्पूर्ण परमात्माले ईश्वरको सन्तान बनाउनु भयो। यो पनि मेरो लागि ठुलो गवाही हो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। दुवै घर परिवारलाई परमात्माले एकदमै रक्षा सुरक्षा र एकदमै भला र चङ्गा राख्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै ईश्वरले जति पनि मेरो जीवनमा गर्नुभएको चिन्ह चमत्कारका कार्यहरू, जति पनि फल आशिष उन्नति प्रगतिहरूद्वारा सम्पूर्ण हजुरहरूमा पनि यो आशिष उन्नति प्रगति सम्पूर्ण हजुरहरूमा पनि मिलिसक्यो भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हस्, नमस्कार।